साँच्चो त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारो मालाको माया काली छैन गोरी। नमस्कार, म गायिका ज्योति मगर, परिवर्तनको संवाहक रेडस्टार टिभी। प्लिज सब्स्क्राईब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि जहिले पनि हेरिराख्नुहोस्, किनकि यहाँ धेरै धेरै राम्रो राम्रो नयाँ नयाँ कुराहरू आउँछ। Thank you.
नमस्कार, समाचार र संगीतको उत्कृष्ट संगम एफएम रेडस्टार 95.3 मेगाहर्ज युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभी र तपाईले हामीलाई यो आवाज माध्यम आवाजबाट तपाईले www.fmredstar.com.np login गरेर तपाईले विश्वभरि एकैसाथ सुन्न सक्नुहुन्छ। विशेष गरी हामी भिडियो मार्फत एफएम रेडस्टारको युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत आउने गर्दछौँ। हामी रेडस्टार विशेष मार्फत आज पनि उपस्थित भएका छौँ। हामी यो समाजमा भइगरेका विभिन्न कुरीति, कुसंस्कार, विसङ्गतिको विरुद्धमा तीखो प्रहार गर्ने गर्दछौँ भने विभिन्न समसामयिक विषयवस्तुमा पनि चर्चा परिचर्चा जस्तो कला, संस्कृति, धर्म विभिन्न हामी विधामा कुराकानी गर्ने गर्दछौँ र ती व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ जो संस्कृति, जो यो कला र देशका निमित्त आहुति दिने व्यक्तित्वहरूसँग हामी एउटा दैनिकी फरक फरक प्रसङ्गमा हामी कुराकानी गर्ने गर्दछौँ। आजको रेडस्टार विशेषमा पनि मंगल बास्कोटे उपस्थित भइसकेको छु। आज पनि एउटा यस्तो व्यक्तित्व हो कससँग कुराकानी गर्दछौँ जुन अहिलेको अवस्थामा एउटा सनातन धर्म बचाउने एउटा चाहिँ प्रयत्नरत देशमा हिन्दू एउटा समाजलाई विस्थापित गर्नेतिर एउटा लागिरहेको छ भने एउटा संरक्षणका निमित्त पनि अहोरात्र खट्ने एउटा टिम पनि छ। यस्तै अहिले देश तथा विदेशमा गएर पनि एउटा चाहिँ जुन यो हिन्दू धर्मलाई बचाउने उहाँहरूको प्रयास छ, कसरत छ। यो विषयमा एउटा चाहिँ उहाँहरूले यो हिन्दू सनातनलाई बचाउनका निमित्त एउटा समिति अथवा संस्था जस्तो धार्मिक संस्था एउटा निर्माण गर्नुभएको छ, जुन नेपाली संस्कृति परिषद जुन गुजरात राज्यमा छ, नेपालमा पनि छ, उता भारतको गुजरातमा पनि एउटा चाहिँ गुजरात प्रान्तमा उहाँहरूले एउटा सञ्चालन गर्नुभएको छ र त्यसको उपाध्यक्ष हुनुहुन्छ ज्योतिष पण्डित हरिकृष्ण उपाध्याय आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। यी विभिन्न धर्म जुन हिन्दू धर्म छ, हिन्दू धर्ममा पनि विभिन्न खालका जुन एउटा चाहिँ मानिसहरूमा कुनै खालको हिन्दू धर्मप्रति अलि नकारात्मक पनि छन्, केही सकारात्मक पनि छन् र अहिले हिन्दू धर्म केही इसाई धर्मले गर्दाखेरिमा केही मान्छे छोडेर अर्कोतिर पनि लागिरहेका छन्। यो विषयमा धर्म सम्बन्धी के कुरा, यो संस्कृति बचाउनका निमित्त के कस्ता उहाँहरूले पहल चाल्नु भएको छ, यो विषयमा हामी कुराकानी गर्नको लागि आएका छौँ। उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
बिल्कुल आरामै छौँ। म यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला म प्रभातमा परमेश्वर श्री पशुपतिनाथजीको एउटा मन्त्रद्वारा म सुरुवात गर्दैछु। गर्व सर्व मंगल कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजूर्ण मामधोव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। ॐ नमः शिवाय। धन्यवाद।
धन्यवाद। यहाँले हामीलाई तपाईँको व्यस्त बावजुद पनि विभिन्न एउटा चाहिँ यस्ता धार्मिक कार्यक्रमहरूको बिचमा पनि यहाँले हामीलाई समय दिएर स्टुडियोसम्म आइसक्नु भएको छ।
हजुर
धेरै धेरै हामी धन्यवाद
हजुर
दिन चाहन्छौँ। अहिले जुन तपाईँले नेपाली संस्कृति परिषद अहिले गुजरातमा यहाँ अवस्थित छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
एउटा चाहिँ त्यस्तो एउटा सनातन धर्मलाई बचाउने प्रयत्नका हिसाबले उहाँ सञ्चालन गर्नुभएको छ। खासमा मैले थोरै भूमिका त बाँधेँ, यो नेपाली संस्कृति परिषद किन सञ्चालन गर्नुभयो, किन स्थापित भयो?
नेपाली संस्कृति परिषद एक अपने आपमा छर्लङ्ग पारदर्शिता हो र यो हाम्रो धर्म दिन प्रतिदिन विहीन हुँदैछ। मानिसहरू आफ्नो धर्म आफ्नो देशको मायाप्रति विहीन भएका देखेर यो धर्म संस्कृति हाम्रो जोगाउनको लागि यो नेपाली संस्कृति परिषदको आवश्यकता भयो र यो नेपाली संस्कृति परिषद यो 2006 मा हामी सम्पूर्ण नेपालीहरूले दिल्लीको उदासीन आश्रममा 2006 मा हामीले गठन गरेका हौँ। 6, 7, 8 र सितम्बर 2006 मा हामीले चाहिँ स्थापना गऱ्यौँ गरिसकेपछि त्यसपछि अहिले भारतको 22वटा चाहिँ राज्यमा यसले चाहिँ कार्यरत गरिरहेछ, काम भइरहेछ। 22वटा राज्यमा चाहिँ यसले चाहिँ काम गरिरहेछ। नेपालमा पनि यसले चाहिँ अहिले काम गरिराखेको छ। र त्यसपछि Maldives, Myanmar, Bhutan, Australia, America जस्ता देशहरूमा पनि बाहिर पनि यसले चाहिँ गर्दैछ। यसको मुख्य उद्देश्य नेपाली संस्कृति परिषदको उद्देश्य भनेको हामी एक हौँ र हाम्रा चाडपर्व तिहारहरू र हाम्रा आदि कविहरूले जुन जुन हामी हाम्रो देशमा जो मुख्य देशको लागि जो मरिमेट्ने जो व्यक्तित्व जो हुनुहुन्छ उहाँहरूको जन्मदिवस हो या पुण्यतिथिको दिवसहरू हुन् या हाम्रा चाहिँ हिन्दूहरूका चाहिँ सबै चाडपर्वहरू हुन्, हामी सबै एक एक घर घरमा नबनाएर सामूहिक रूपमा हामीहरू एकजुटताको साथमा सामूहिक रूपमा हामीले चाहिँ कार्यक्रम गरेर त्यसलाई परिचय गराउने गरेका छौँ। जस्तै उदाहरणको तौर पर गुजरातको अन्दरमा भानुभक्त भनेको को हुनुहुन्छ भन्ने मान्छेलाई थाहा थिएन, जसले नेपाली भाषामा रामायणको निर्माण गर्नुभएको छ उहाँलाई कसैले चिन्ने थिए, त्यो उहाँका नेपालीहरूले चिन्दैन थिए कसैले पनि। तर आजको तारिकमा तपाईँ भानुभक्त भनेपछि को हुन् भनेपछि सबैले चिन्छन्। किन हामीले भानुभक्त जयन्ती मनाउँछौँ? त्यस्तो भानुभक्त जयन्तीमा हामीहरूले स्कुलका पाठ्यक्रमहरू जो उत्कृष्ट नम्बर लिएर आएका विद्यार्थीहरूलाई कमसेकम 500-700 विद्यार्थीहरूलाई हामीले चाहिँ पुरस्कृत दिन्छौँ, उनीहरूलाई चाहिँ नोटबुकको वितरण गर्छौँ, उनीहरूको लागि आवश्यकताका चिजवस्तुहरू हामीले चाहिँ त्यहाँ उ गर्छौँ। त्यहाँ भारतका चाहिँ गुजरात अहिले म मेरो एउटा चाहिँ प्रान्त सीमा मेरो चाहिँ गुजरात भएको सीमा हुनाले म गुजरातको अध्यक्ष भएको हिसाबले मैले चाहिँ गुजरातमा प्रत्येक जिल्लामा हामीले चाहिँ अमुक अमुक गठन गरेका छौँ। हर क्षेत्रमा आज चाहिँ पहिला के थियो भन्दाखेरि त्यहाँ कैयौँ पारिश्रमिक काम गर्ने व्यक्तिहरू उहाँ कम्पनीमा चाहिँ काम गर्थे, तर चाहिँ उनको हात पाउँ टुट्यो या अपाङ्ग अङ्गभङ्ग भयो या शरीरै गुमायो भने उसलाई चाहिँ पारिश्रमिक नदिएर लात्तलुत्त बनाएर उनीहरूलाई चाहिँ केही नदिएर चाहिँ पठाउने त्यस्तो खालको प्रक्रिया चल्थ्यो। लेकिन आज यस्तो भएको खण्डमा नेपाली संस्कृति परिषद अगाडि बढ्छ र उनीहरूलाई पुरा मुआवजासम्म दिने गरेका छौँ। अस्ति भर्खरको घटना हो, 7 जना मान्छेहरू चाहिँ मोटीतेलहरू हालेर चाहिँ अपघात गरे, त्यस्तो हुन बाध्य बनाए राजकोटमा, गुजरातको राजकोटमा।
हजुर
त्यस्तो ठाउँमा पछि हामी नेपाली हामीहरू गएर परिषदको व्यक्तिहरू गएर उहाँ हामीले चाहिँ उसको क्षतिपूर्तिहरू करिब करिब हामीले चाहिँ 50 लाख रुपियाँ जति पैसा पनि हामीले दिलायौँ। त्यस्तै दिन प्रतिदिन धर्म कुनै कारणवश धर्म अहिले के भइरहेछ, एक त चाहिँ हामीहरूले चाहिँ छुवाछात प्रथाहरू, ये प्रथा वो आदि इत्यादिको कारणले गर्दा पनि धर्ममा धेरै विकृतिहरू फैलिएको छ र त्यस्तो मान्छेहरू त्यो दिन प्रतिदिन आफ्नो धर्म छोडेर दोस्रोको धर्ममा गइरहेका छन्। र त्यस्तो खालमा पनि हामीले चाहिँ धेरै त्यसमा चाहिँ बचाउने, उनीहरूका समस्याहरू समाधान गर्ने, घर दैलो गर्ने, घर दैलो कार्यक्रम, घर घरमा गएर कसको के समस्या छ हामीले त्यस्तो बुझ्ने पनि गरेका छौँ। र अहिले चाहिँ नेपालको लागि हर्कबहादुर सुवारजी हुनुहुन्छ, जो अन्तर्राष्ट्रिय महासचिव पनि हुनुहुन्छ, अहिले नेपालको चाहिँ प्रभारी हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ पहिला हाम्रो यो गुजरातमा पनि उहाँको चाहिँ ठुलो योगदान भूमिका रह्यो, गुजरातको सङ्गठन पनि गराउनु भयो हर्कबहादुरजीले। त्यस्तै गरेर महाराष्ट्र भयो, उहाँ आदि इत्यादि सबै क्षेत्रमा उहाँको चाहिँ योगदान रहेको छ र अहिले नेपालमा पनि उहाँले पृथक कामहरू गर्दै हुनुहुन्छ।
जस्तो अब यो 14 वर्ष जति भयो यो तपाईँको यो स्थापना भएको, 14 वर्षको अन्तरालमा जब तपाईँहरूले जुन यो संस्कृति बचाउनको लागि विभिन्न खालका कार्यक्रम पनि गर्नुभएको छ र इन्डियामा रहेका नेपालीहरूको पनि के उद्धार पनि गरिराख्नु भएको छ, सरसर्ती रूपमा यहाँले गरेका कार्यहरू पङ्क्तिमा भन्न सक्नुहुन्छ?
हजुर, पङ्क्तिहरूमा भन्दाखेरि हामीले चाहिँ वैशाखी पहिला इन्डियाको अन्दरमा हाम्रो चाहिँ क्षेत्रमा कोही पनि वैशाखी 1 गते नयाँ वर्षको कार्यक्रम मनाइँदैन थियो। जबबाट नेपाली संस्कृति परिषद आयो हामी सामूहिक रूपमा 5000, 10,000, कहिले 12,000, मिनिमम भएन भने पनि 2000 2000 मान्छेहरू जम्मा भएर अलग अलग क्षेत्रमा हामीले चाहिँ नववर्षको कार्यक्रम गर्छौँ। त्यो नववर्षमा हामीहरूले चाहिँ भनेपछि अब क्यालेन्डरहरू चाहिँ स्थापना प्रकाशित गर्छौँ, त्यसको विमोचन गर्छौँ क्यालेन्डरको। अब क्यालेन्डरको विमोचनले गर्दा अहिले चाहिँ क्यालेन्डरमा के हुन्छ, नेपालमा कुन गति हो, भारतको कुन तारिक हो र तिहारहरूको पनि हेर्नमा मान्छेहरूलाई अहिले आसानी भइरहेछ। र हामीले चाहिँ क्यालेन्डरहरू विमोचन गर्ने अनि वैशाखी 1 गते एक अर्कालाई मिठाई खिलाएर फुलका गुच्छाहरू दिएर सम्मान गरेर हामीले वैशाखी 1 गते मनाउँछौँ। त्यस्तै गर्दै हामीले चाहिँ भनेपछि अब तिजको कार्यक्रम पनि हामीले कमसेकम 20-25 हजार 10-15 हजारमा महिलाहरू को चाडपर्व हो, महिलाको विशेष गरेर चाडपर्व, त्यो दिनमा हामीले चाहिँ संस्कृति परिषदको तर्फबाट केला, दही आदि इत्यादि चाहिँ फ्री सेवामा महिलाहरूको लागि गराउने गर्छौँ। जस्तै अब 5000 किलो केलाहरू हुन्छ, त्यसमा 500, 600, 1000 किलो जति दही हामीले वितरण गर्छौँ। त्यस्तै तरिकासँग अगाडि गएर हामीले चाहिँ सामूहिक रूपमा फेरि दीपावली र विजयादशमीको कार्यक्रम हामी एकसाथमा मनाउँछौँ। अब त्यस्तै त्यो बनाइसकेपछि अनि अगाडि गएर हामी चाहिँ होलीको कार्यक्रम पनि हामीले एकसाथमा मनाउँछौँ, भानुभक्त जयन्तीको कार्यक्रम हामीले गर्छौँ, त्यसपछि शिवरात्रिको हामीले कार्यक्रम गर्छौँ। अनि विभिन्न बिचबिचमा अब अहिले अघिल्लो सालमा तपाईँको एक वैशाखदेखि अर्को वैशाखसम्म 24वटा कार्यक्रम मैले चाहिँ गरेको छु। त्यहाँ 24वटा कार्यक्रम गरियो।
एक वर्षमा 24वटा कार्यक्रम सम्पन्न गर्नुभएको छ।
हजुर हजुर,
जस्तो अहिले छ नि हिन्दू धर्ममा पनि केही ग्रन्थहरू अलि अघि कुरा गर्नुभयो, जातीय छुवाछुतको कुरा पनि गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ? अहिले धर्म एकातिर जातीय छुवाछुतका कारण पनि धर्म परिवर्तन गरिरहेको छन्, यो हिन्दू धर्ममा पनि केही ग्रन्थहरू अलिकता परिवर्तन गरिदिएको भए त्यसले गर्दाखेरि मतभेद भयो कि भन्ने लाग्छ कि लाग्दैन यहाँहरूलाई?
अलिकति फरक पर्यो त्यसमा। किन फरक पर्यो भन्दा अब धेरै कट्टर हुने समय भएन, यो कट्टर हुनु हुँदैन। सबैले आफ्नो जात सबै सम्माननीय जात हो, कोही निच ठुलो सामान्य र ठुलो भन्ने कुराहरू हुँदैन, सबै समान हुन्छ। काम काम हो, चाहे झाडु पत्ता मार्ने होस्, चाहे अफिसमा बसेर पेन चलाउने होस्, सम्मान सबैको हुनुपर्छ। सबैले पेन चलाउने हुँदैन, कोही झाडु मार्ने वाला पनि हुन्छन्। त्यस्तै जातिमा पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र एउटा चाहिँ चार जात, अहिले चाहिँ हजारौँ चाहिँ भने अब उसमा चाहिँ अलग बनाए पनि खासै जात चार मात्रै हुन्। आफ्नो कर्मको आधारले चाहिँ जात पहिला परमात्माको चाहिँ उसमा चाहिँ शास्त्रमा चाहिँ छ। र हामीले एकदम कोही अब चाहिँ शूद्र जाति छ सम्झिनुहोस्, शूद्र दलित अब वर्गका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ अब चाहिँ मन्दिरमा अब भित्र पूजा गर्न नपाउने, प्रवेश गर्न नमिल्ने भन्ने कुराहरू छन् त। त्यो अब प्रवेश गर्न नमिल्ने अनि उनलाई अलिकति निज दृष्टिले हेर्ने, अब अहिले त त्यो हटिसक्यो, पहिला अलिकति त्यस्तो खालको थियो र अझ पनि काहीँ काहीँ त्यस्तो खालको छ। र हामी संस्कृति परिषदले के सोध्छ भने अब त्यसलाई चाहिँ समान अधिकार मिल्नु चाहियो र उनीहरूले मन्दिरमा पूजा गर्नमा पनि अथोरिटी उनीहरूले पाउनु चाहियो, मन्दिरमा जाउन्, अर्को गरून्, आफ्नो हिन्दू धर्म संस्कृति धर्मलाई जोगाउन्।
यो तपाईँ उसमा नेपाली संस्कृति परिषदमा दलितको सदस्य लग्नु भएको छ कि छैन?
अब त्यो अहिले उतातिर हाम्रो चाहिँ अहिले त्यस्तो सदस्यहरू उतातिर त्यस्तो खालको छैन। म अहिले नेपालमा अब भर्खरै भर्खरै अब चाहिँ कहिलेकाहीँ आउने जाने गरिरहेको छु, नेपालमा के भइरहेको छ त्यो यावत कुराहरू मलाई थाहा छैन। म हाम्रो अहिले गुजरातमा त्यस्तो खालको सदस्यता, दलितको सदस्यता लिने या यस्तो खालको चाहिँ प्रोग्राम केही पनि छैन।
जस्तो लगभग तपाईँहरूको यो नलगे पनि यहाँहरूको कार्यक्रमले चाहिँ प्रष्ट रूपमा सबै समान हो भन्ने खालको सन्देश दिँदैछ।
समान हुन्, समान, हामी समान हौँ, हामी उनलाई पनि सम्मान गर्छौँ, व्यक्तिको व्यक्तित्वलाई हामी सम्मान गर्छौँ, जातलाई सम्मान होइन। व्यक्तित्वको व्यक्तिले चाहिँ कस्तो खालको काम गरिरहेछ, हाम्रो धर्मलाई आफ्नो संस्कृतिलाई जोगाउने खालकादेखि लिएर अनि आफ्नो सामाजिक क्षेत्रको चाहिँ विकास र उन्नतिको लागि उनले के भूमिका निभाउँदैछ उसको आधारबाट ऊ व्यक्तिको सम्मान हो।
यहाँले भर्खरै आज केही दिन अगाडि पनि तपाईँले यहाँ लमजुङमा पनि एउटा महायज्ञमा आउनुभएको थियो।
हजुर
जस्तो अहिले धार्मिक रूपमा एउटा चाहिँ धर्मलाई कमाइ खाने भाँडोको रूपमा पनि प्रयोग गरिरहेको छन्, यहाँले कसरी लिनुहुन्छ यसलाई?
हजुर। अब यसमा यस्तो छ, अब यो मान्छेहरूको अलग अलग मान्छेहरूका सोचहरू हुन्छन्। अब भागवत कथा लगाउने, यज्ञ यज्ञादि लगाउने यो एउटा चाहिँ हाम्रो संस्कृति नै हो, धर्म नै हो। अब यसलाई चाहिँ एकदम चाहिँ स्पष्ट मागेर खाने एउटा चाहिँ पात्र भन्न चाहिँ मिलेन। अब तर अब के छ भने अब त्यो मागेको जो चिज छ, जो चिज आयो त्यो सदुपयोग भयो कि भएन, त्यो आएको जो अलिकति जो पैसा हो त्यो ठिक ठाउँमा उपयोग भयो कि भएन भन्ने कुराहरू त्यो हो, त्यो सही ठाउँमा लाग्यो लागेन। जस्तै अब क्याम्पस बन्नको लागि यदि आर्थिकको लागि सङ्कलनको लागि त्यो छ भने, या कुनै मठ मन्दिर लगाएर धर्म संस्कृतिलाई बचाउनको प्रतिमा त्यो छ भने, या कोही गरिब एउटा चाहिँ असहारा व्यक्तिहरूको सहारा गर्नको लागि अब पैसाको आवश्यकता त्यसबाट लिएर चाहिँ उनीहरूको सहाराको रूपमा लाग्यो भने त्यो एउटा चाहिँ राम्रो कुरा हो, त्यो भागवतले बताएको पनि छ होइन। तर अब त्यहाँबाट चाहिँ पैसा उठाएर एउटा चाहिँ व्यक्तिगतले आफ्नो एउटा चाहिँ दुना सपार्नको लागि आफ्नो घर परिवारलाई पालन पोषण गर्ने अथवा घर बनाउने अथवा त्यसको चाहिँ त्यो गर्दाखेरि त्यस्तो व्यक्ति दण्डनीय अपराधी व्यक्ति मान्दछु मैले।
जस्तो यो नेपाली जुन संस्कृति परिषद चाहिँ कसरी सञ्चालन हुन्छ, यो आर्थिक जोहो कसरी मिलाउनुहुन्छ यसलाई?
आर्थिक लोक त अब यस्तो यस्तो तरिकासँग हामीहरू चाहिँ आफ्नै तरिकासँग जेबबाटै पैसा निकालेर अहिले त हामीले चाहिँ कार्यक्रम गरेका छौँ। अहिले सदस्यता प्रमाणपत्र पनि हामीले दिइराखेका छौँ। र दोस्रो अब कोही फाइनेन्सियल कोही गर्न चाहिँ अब हामीले चाहिँ अब क्यालेन्डर छाप्यौँ। अब क्यालेन्डर हाम्रो खर्च त्यो अब त्यो खर्चको कार्यक्रममा हामीहरूको लागि लगभग लगभग 2-2.5 लाख नै खर्च लाग्छ। हामीले अहिले क्यालेन्डरमा साइडमा अलिकति एड दिने र त्यो एडबाट जो पैसा जो आउँछ त्यसबाट भयो, पुगेन भने जेबबाट पनि कहीँबाट चाहिँ यसो तरिकासँग हामीले चाहिँ गरेका छौँ। खासै गरेर भनौँ अब कोही सामान्य व्यक्तिसँग पैसा माग्ने कामहरू पनि हामीले गरिरहेका छैनौँ होइन। तर त्यो आर्थिक स्रोतको लागि जोडाउनको लागि अहिले हामीले चाहिँ अब चाहिँ कोषाध्यक्ष अब सबै सङ्गठनहरू हुन्छ, अब त्यो सङ्गठनलाई धीमे धीमे त्यसलाई चाहिँ धेरै धेरै अगाडि चाहिँ हामीले बढाइराखेका छौँ।
अहिले हाम्रो चाहिँ नेपाली संस्कृति परिषदको अन्तर्राष्ट्रिय कार्य अध्यक्षमा हाम्रो अशोकजी चौरसिया भन्ने हुनुहुन्छ, उहाँको नेतृत्वमा भारतको अन्तरमा त्यो चलिराखेको छ र साथमा हर्कबहादुरजीको नेतृत्वमा पनि चलिरहेको छ।
त्यो त छ नि, जस्तो अब यस्ता समितिहरू धार्मिक भयो, अर्कै खालको संस्थाहरू गठन गर्ने, यताउता पैसा पचाउने, यो पनि प्रवृत्ति छ। विशेष गरी अहिलेको अवस्थामा धार्मिक रूपमा भ्रष्टाचार पनि मौलाएको छ। ओके, धार्मिक रूपमा एउटा चाहिँ त्यो सङ्घ संस्था खोल्ने र त्यसको प्रष्ट रूपमा आय व्यय प्रस्तुत नगर्ने, भित्रभित्र गोलमोटोल गर्ने पनि एउटा चाहिँ प्रचलन छ।
अब अहिले धार्मिक प्रवृत्तिमा अब हामीले चाहिँ त्यस्तो तरिकासँग पैसा उठाएन, नेपाली संस्कृति परिषदले कहीँ पैसा उठाएको पनि छैन र धार्मिक हामीले चाहिँ यज्ञ यज्ञादिहरू गराउँछौँ होइन, गराएर त्यसरी पैसा लिने पनि हामीले गरेका छैनौँ। हामीले त फ्री सेवा हामीले चाहिँ फ्री सेवाको कामहरू हामीले गरिरहेका छौँ होइन, फ्री सेवाको आधारले नै हामीले चाहिँ काम गर्ने गरेका छौँ। र यो जो नेपालमा यो जो तपाईँ भन्दै हुनुहुन्छ यो नेपालमा चलिराखेको छ। नेपालमा त विकृति असाध्यै छ। मलाई कहिलेकाहीँ नेपालको बारेमा सोध्छु, धर्मको बारेमा र नेपालमा जुन भइरहेछ, कहिलेकाहीँ त रातिमा निन्द्रा पनि आउँदैन। म बहुत कुछ सोचिरहेको छु नेपालमा यो के भइरहेछ, दिन प्रतिदिन धर्मको विहीन भइरहेछ होइन, आफ्नो धर्म छोड्दै अर्काको धर्ममा जाँदै यस्तो खालको चाहिँ प्रवृत्ति हामी नेपालीहरूले हामीले कसरी गर्न सक्यौँ। आज हाम्रो चाहिँ देश यत्रो चाहिँ भनेपछि जुन समयमा स्वतन्त्रता हिसाबमा बस्नु बडो कठिन थियो भने त्यस समयमा पनि हाम्रा सेनानीहरूले, हाम्रा पुर्खाहरूले यस देश र माटोलाई जगाएर आफू मरेर पनि जगाएर राख्नु भएको थियो भने आज त कुनै यस्तो अवस्था छैन जो हामीले कसैको शरणमा जानुपर्ने, पराधीन हुनुपर्ने। रामायणमा भगवान्ले भन्नुभएको छ कि पराधीन सपने हो सुख नाहि, विपनामा त सुखको त आशै नगरौँ, लेकिन सपनामा पनि कहिल्यै सुख हुँदैन अर्काको अधीनमा रहेर भनेर चाहिँ भन्नुभएको छ भने आज चाहिँ हाम्रो कुराहरू अब के हुन् स्पष्टता त छैन, तर नेपाल कहीँ न कहीँ अलिकति यसमा लम्पेट भएर चाहिँ अर्काको अधीनमा पनि जान सक्ने कन्डिसन देखिरहेको छ भन्ने कुराहरू भइरहेको छ। यो दुःखको कुरा हो यो।
जस्तो गुरुजी छ नि, एउटा भारतले नेपालमा एउटा अस्थिरता मचाइरहेको छ, हो कि त्यो स्वार्थ परिपूर्ति गर्नका निमित्त पनि यो नेपाली संस्कृति परिषद स्थापना भएको हो र तपाईँहरूले त्यहाँबाट पैसा पनि लग्नुहुन्छ भन्ने आरोप छ नि।
हजुर हजुर, बिल्कुल त्यो गलत बात हो। हामीले कसैसँग पैसा हामीले लिएका छैनौँ। हाम्रो चाहिँ उद्देश्य भारत र नेपाललाई एउटा चाहिँ अझै राम्रो मैत्रीता होस्, भारत एउटा चाहिँ ठुलो एउटा चाहिँ समृद्ध राष्ट्र भएकोले भारतले नेपालको प्रति गम्भीर विषयले हेरोस्, नेपालका समस्याहरू भारत सरकारले हेरिदियोस्। र
कहिलेकाहीँ तपाईँहरूलाई छ नि यस्तो हेर्ने यहाँको दृष्टिकोणहरू कतै भारतका एजेन्ट त होइनन्, धार्मिक रूपमा उहाँहरूलाई चाहिँ पठाएको त होइन, यिनीहरू चाहिँ कुनै ठुलो कमिसनको चलखेलमा यहाँ आएको हुन् कि भन्ने खालको एउटा तपाईँप्रतिको तपाईँहरूलाई हेर्ने दृष्टिकोण छ।
यो खुन नेपाली हो, जन्म पनि नेपालभन्दा पनि नेपालको एउटा चाहिँ जुम्ला भन्ने एउटा चाहिँ क्षेत्रबाट यो शरीर जन्मेको हो। नेपालप्रति यति माया छ, जति यो शरीरप्रति माया छैन त्यति माया म नेपाल मेरो देशप्रति मैले माया गर्छु। म मरे पनि लेकिन नेपाल आमा की जय भन्ने हामीले चाहिँ घोष गर्छौँ। हामी 2-4 रुपियाँ हामीलाई सपोज मान्नुहोस् कि अहिले त हामीले कसैको 1 रुपियाँ दिए पनि छैन, हामी कसैबाट लिँदा पनि लिएका छैनौँ, तर 10,000 करोड रुपियाँ हरिप्रसादलाई दियो भने पनि नेपाल आमा की जय जय हो र नेपालको हित र नेपालको देशको बारेमा हित सोध्ने हो। रुपियाँ भन्ने कुराहरू रुपियाँको छातीमा राखेर माथि लिने होइन, रुपियाँको प्रतिमा हामीलाई कुनै ऊ छैन। र नेपाली संस्कृति परिषद नेपाली हामी नेपालीहरूले सामान्य रुपियाँ निकालेर जेबबाट निकालेर हामीले अहिले कार्यक्रम गरिरहेका छौँ। कुनै सरकार या भारत सरकार होस् या अथवा कुनै सङ्घ संस्थाबाट पनि हामीले पैसा लिएका छैनौँ। अरूभन्दा त
जस्तो तपाईँहरूले त्यस्तो प्रपोजलहरू आउँछ कि कहिलेकाहीँ?
यस्तो कहिलेकाहीँ सुनाउँछन्, कोही सुन्ने मान्छेहरूलाई शङ्का हुन्छ कि भाइ यार भारतमा बसेर यत्रो चाहिँ काम गरिरहेछन्, कसरी गरिरहेछन्, किन गरिरहेछन्, आफ्नो काम धन्दाहरू छोडेर अहिले चाहिँ यस्तो किन गरिरहेछन् भन्ने मान्छेमा हुन्छ। तर सबैजनामा त्यस्तो हुँदैन, कसै हामीलाई देशको प्रति माया छ नि, चिन्ता छ। देश रह्यो धर्मम रक्षति रक्षित, धर्म रह्यो र देश रह्यो भने हामी सबै रहनेछौँ, मठ मन्दिर रहनेछन्, लेकिन देश नै रहेन र हामी धर्म नै रहेन भने संसारमा केही पनि रहनेवाला छैन। त्यसैले देश र धर्मको लागि हामी लागि परेका छौँ। दोस्रो कुराहरू हामीहरू चाहिँ अन्यथा व्यक्तिहरूले चाहिँ जति विकृतिहरू फैलाए पनि सच्चा त सच्चाइ हुन्छ।
जस्तो अब तपाईँले भन्नुभयो इन्डियाबाट चाहिँ हामी सच्चा नेपाली खुन हो, यो चाहिँ इन्डियाबाट परिचालित छैन, पैसा हामीले खाएका छैनौँ, लगेका छैनौँ भनेर ठोकुवाका साथ भनिरहँदा भर्खरै मात्रै काठमाडौँमा एउटा तपाईँहरू कार्यक्रम भयो।
हजुर,
कार्यक्रममा प्रचण्डलाई अतिथि बनाइने कुरामा यहाँहरूका उताबाट आएका पाहुनाहरूले चाहिँ उहाँ अतिथि भए हामी यो कार्यक्रममा बस्दैनौँ, अस्वीकार्य छ भनेर भन्नुको तात्पर्य चाहिँ के?
अब यो नेपालमा अहिले भर्खरै अब काठमाडौँमा हाम्रो जो कार्यक्रम भएको थियो 2 महिना पहिला, अब त्यसमा हामीले चाहिँ हाम्रो नेपालको प्रभारी हर्कबहादुर सुवाजी उहाँको नेतृत्वमा काठमाडौँमा कार्यक्रम भएको हो। उहाँले सूचना तथा प्रसार मन्त्रीजीलाई उहाँले चाहिँ निमन्त्रणा दिनुभएको हो, उहाँ आउनु भएन। त्यसपछि उहाँले अब कसलाई कसलाई चाहिँ दुई चारजना ठाउँमा पनि पुग्नुभएको, सायद उहाँहरूको समय थिएन होला त्यहाँ बोलाउनको लागि। पूर्व प्रधानमन्त्री हाम्रो चाहिँ प्रकाशजी भन्ने एउटा उहाँ नाम हुन्छ, नाम म अहिले भुलेँ उहाँको, उहाँ आउनुभएको थियो। अनि एक दुई शशाङ्क कोइरालाजी भन्ने आउनुभयो र उहाँ दोस्रो मान्छेहरू आउनु भएन। अब यो बोलाउने क्रम हाम्रो प्रभारीको काम थियो, मेरो त्यसमा नेतृत्व मेरो भूमिका थिएन। म त चाहिँ गुजरात प्रान्तको नेतृत्व गरेर गुजरात प्रान्तको अध्यक्षको रूपमा म आएको थिएँ त्यहाँ।
अस्वीकार्य किन भयो? जस्तो अब पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले, अब नेपालको जुन एउटा बागडोर सम्हालेको कम्युनिस्ट पार्टी जुन छ नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, एउटा ठुलो व्यक्तित्व, उहाँलाई चाहिँ उहाँको आतिथ्यता किन स्वीकारिएन त्यहाँ?
उहाँको आतिथ्य स्वीकारिएन। अब त्यो यो
तपाईँको विरुद्धमा बोल्नुहुन्छ भनेर हो?
नै त्यस्तो होइन, त्यस्तो विरुद्धमा बोल्नु छ भने सायद उहाँलाई टाइम मिलेन होला। यो अब केन्द्रीय लेभलको कुरा आयो, सम्झिनुहोस्। म एउटा चाहिँ प्रान्त लेभलको व्यक्ति हो, यो केन्द्रीय लेभलमा गयो।
जस्तो छ नि उहाँले केही छन् यो इन्डियाको एजेन्ट हुन्, यिनीहरूले चाहिँ पैसा खाएकै छन्, यो धर्मको नाममा चाहिँ कुरीति, यो कुसंस्कार, जुन विभिन्न खालको विकृति फैलाउँदैछन्, एउटा चाहिँ इन्डियाले अस्थिरता मचाइरहेको बेलामा यिनीहरूले चाहिँ प्लस गरिरहेको छन् भनेर प्रचण्डले बोल्नुहुन्छ कि भनेर कार्यक्रममा उहाँको आतिथ्यता नस्वीकार्य हो कि?
नै होइन, त्यस्तो होइन। प्रचण्डजी पनि हाम्रो लागि चाहिँ भनौँ नेपालका कोही पनि नेताहरू हाम्रो लागि समान हुन्, हाम्रो कोही पार्टीसँग लिनु दिनु छैन। नेपालको या होस् या इन्डियाको, इन्डियामा न कङ्ग्रेस बीजेपी ए होस् या नेपालमा चाहिँ माओवादी एमाले कङ्ग्रेस आदि इत्यादि, हामीलाई कोही पार्टीसँग सरोकार छैन। हाम्रो निश्चलता समाज सेवाको काम हो। हामी एउटा चाहिँ समाजका सेवा गर्ने भनेर हामी एउटा समाजको नौकर बनेर हिँडिरहेका छौँ। समाजलाई मालिक बनाएर समाजको एउटा चाहिँ नौकरको रूपमा हामीले काम गर्ने हो। र हामीले चाहिँ कुनै अतिथ्य चाहिँ ठुलो त्यो पार्टीसँगको लेनदेन भएन। अब त्यो दिनमा अब चाहिँ काठमाडौँ प्रोग्राममा कसलाई प्रमुख बनाउने, कसलाई अब प्रमुख अतिथि बनाउने, कसलाई कसलाई बोलाउने भन्ने कुराहरू कस्तो थियो भने त्यो केन्द्रीय नेतृत्वकोमा निर्धारित थियो। त्यो विशेष गरेर हर्कबहादुर सुवारजी र हाम्रो अन्तर्राष्ट्रिय कार्य अध्यक्ष अशोक चौरसियाजी हुनुहुन्छ, उहाँको दुईको बिचको त्यो छलफलको कुरा हो। यो कुराहरू उहाँले भन्न सक्नुहुन्छ, स्पष्ट पार्न सक्नुहुन्छ। यो विषयमा मलाई थाहा हुन सक्दैन।
जस्तो छ नि तपाईँको प्रभारी हुनुहुन्छ नि हर्कबहादुर सुवार, उहाँले नै भन्नुभएको जस्तो उहाँहरूको इन्डियाबाट आएको पाहुनाहरूले चाहिँ यस्तो यस्तो भन्ने खालको प्रतिक्रिया दिनुभयो भनेर उहाँले नै भन्नुभएको छ।
हजुर हजुर,
अनि तपाईँ यहाँ हामीलाई थाहा छैन भन्नुहुन्छ, खासमा के हो?
नहीं यो नेपालमा त भनौँ, नेपालको अस्ति जो काठमाडौँको जो कार्यक्रमको त त्यही हो। हेर्नुहोस्, अब काठमाडौँमा कार्यक्रममा मलाई हर्कबहादुरले भन्नुभएको, मैले चाहिँ प्रचण्डजी कहाँ पनि गएँ, उहाँलाई पनि इन्फर्मेसन गर्न कोसिस गरेको हो। अनि त्यसपछि अहिलेको चाहिँ वर्तमान सरकारका अब एमालेको सरकार, माओवादीको सरकार हो। अब यसमा सूचना तथा सञ्चार मन्त्रीलाई पनि मैले बोलाएको, उहाँले म आउन सक्दैन, मसँग समय छैन भन्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि उहाँ प्रकाशमानजी जो पूर्व प्रधानमन्त्री कङ्ग्रेसको हुनुहुन्थ्यो, एक दिन उहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको थियो।
हजुर,
दोस्रो दिनमा हाम्रो जो दोस्रो सत्रमा शशाङ्क कोइरालाजी चाहिँ आउनुभएको थियो। अब त्यो बोलाउने कामहरू उहाँहरूको थियो, मेरो केही पनि थियो त्यसमा भूमिका जानकारी त्यति मलाई त्यो अब कसलाई बोलायो के के गयो भन्ने कुराहरू अब कार्यक्रममा हामीहरू सबै उपस्थित थियौँ।
तपाईँहरूलाई त्यसको बारेमा यहाँलाई जानकारी छैन।
म आफ्नो प्रान्तको चाहिँ गुजरात प्रान्तको बारेमा मैले अब चाहिँ धर्म संस्कृतिको बारेमा मेरो चाहिँ भूमिका थियो होइन। बाँकी अब त्यो कुराहरू अब चाहिँ उहाँहरूले चाहिँ कसलाई बोलाउने भन्ने कुरा थियो, तर सुनेको कुरा यो हो कि भाइ उहाँ बोलाउन जानुभएको हो, एमालेको कार्यालयमा पनि जानुभएको हो, माओवादीको कार्यालयमा पनि जानुभएको हो, तर उहाँहरूलाई समय नभएर हो कि या अन्य के कारणले उहाँहरू आउनु भएन, अब उहाँहरू आउनुभयो त्यो कुरा छुट्टै कुरा हो।
कहिलेकाहीँ तपाईँहरूलाई एउटा आरोप पनि लाग्छ, बाहिरको जुन धेरैको बुझाइ छ, कहिलेकाहीँ आरोप लगाइदिन्छन्, जस्तो इन्डियामा के भ्रष्टाचार भयो, कसैले कहीँ को चोरीमा संलग्न भयो भने तपाईँहरू सेभ गर्ने काम, पैसा लुकाउने काम तपाईँहरूसँग पनि हुन्छ भन्ने खालको कुरा हुन्छ नि त, खासमा के हो? यतिसम्मका आरोप पनि लागेका छन्।
आरोपहरू अब कसै कसै बुद्धि जसको भ्रष्ट आत्मा हुन्छ, जो चोर उसको सय सोर भन्छन् नि, त्यो कसैले भन्यो होला। आज हामीले यदि प्रत्यक्ष हामीले चाहिँ आँखाले देखेका छौँ भने चाहिँ हामी डाइरेक्ट आफ्नै मान्छे भए पनि यदि मेरो सपोज मान्नु मेरो भाइले चोरी गर्यो भने हामी तुरन्त पक्राउने हामीले काम गर्छौँ होइन, तुरन्त पक्राउने हामी काम गर्छौँ भने अब अन्यथा हामी बिना सही प्रमाणित, बिना प्रमाणको झुटा कसै कसैले आरोप पनि लगाइरहेछन्। अब अस्ति प्रत्यक्षको कुरा हो नि, हाम्रै अब यहीँ तपाईँको एफएमको डाइरेक्टरमाथि त्यो आरोप लागि आइरहेछ। उहाँ मेरो घरमा आउनुभएको थियो, मैले बोलाएको हो। मैले भने अब नेपालबाट चाहिँ 22वटा चाहिँ यो वन समुदायका व्यक्तिहरू र अन्य जिल्ला जिल्लाबाट नेपालका सबै अल ओभर जिल्लादेखि वाणिज्य औद्योगिक क्षेत्रका लघु उद्योगको सन्दर्भमा गुजरातको अहमदाबादमा उनीहरूको कार्यक्रम थियो।
हजुर
त्यसमा चाहिँ मलाई चाहिँ खबर गर्नुभयो, यहाँबाट चाहिँ भनेपछि नेत्र खनालजी जानुभएको थियो होइन, उहाँ पनि जानुभएको थियो। उहाँले मलाई फोन गर्नुभयो, गुरुजी हामी यहाँ आएका छौँ, तपाईँको क्षेत्रमा आएका छौँ, हजुरको आशीर्वाद चाहन्छौँ भन्ने कुराहरू गर्नुभयो। गरिसकेपछि मैले त एक्लै गएर त हुँदैन, म एउटा प्रान्तको जिम्मेदारी व्यक्ति भएपछि मैले सबैजना मान्छेहरूलाई लिएँ। त्यतिखेर उहाँ बसन्तजीलाई पनि भन्यो, तपाईँ पनि आउनुहोस्, तपाईँ मिडियावाला मान्छे हुनुहुन्छ, यहाँको चाहिँ केही न केही अब कुराहरू चाहिँ रेकर्ड गरेर जानु होला भनेर उहाँलाई भनेको थिएँ। उहाँ पनि आउनुभयो। उहाँको ट्रेनको लेट भएको कारणले गर्दा उहाँ ढिलो पुग्नुभयो, कार्यक्रममा मौजुद हुनु भएन। तर बेलुकातिर हामीहरू चाहिँ म अनि नेत्रजी र एक अर्को हाम्रो चाहिँ राष्ट्रिय सचिवजी हुनुहुन्छ हाम्रो चाहिँ, उहाँ भण्डारी भएर हुनुहुन्थ्यो।
हजुर,
हामीहरू चाहिँ बरोडा गयौँ, उहाँ पनि उताबाट आउनुभयो, बस्यौँ, राति गफसफ गऱ्यौँ, आनन्दसँग भयो। उहाँ बिचरा चाहिँ भनेपछि जेबमा त्यो मोबाइलको चार्जिङ पनि जेबमा हालेर ल्याउनु भएको रहेछ। उहाँलाई सम्मान हामीले गऱ्यौँ, सम्मान गरेर एउटा चाहिँ यन्त्र दिएका थियौँ, एउटा मूर्ति दिएका थियौँ। भोलिपल्ट जाँदाखेरि यो मूर्ति लिएर जानुहुँदा हजुर गुरुजी मेरो पास त जेब पनि छैन भन्नुभयो उहाँले। अब जेब नभएपछि अब अर्को थैलो मेरो, म अर्को झोला दिन्छु लिएर जानु भन्दाखेरि नै नै म लिँदैन, मेरो झोला चाहिँ बम्बईमा छ भनेर उहाँले भन्नुभएको थियो। अब त्यसपछि यहाँ अब कसैले कसैले अफवाह चाहिँ कत्रो चाहिँ नराम्रो चाहिँ अफवाह फैलाए, यो एउटा चाहिँ दुर्भाग्यको कुरा हो। आफ्नो सत्यता र सत्यको प्रतिमा बोल्ने व्यक्तिको लागि यस्तो चाहिँ अफवाह फैलाउँदाखेरि मलाई पनि राति निन्द्रा लागेन, म पनि बहुत दुःखी भएँ। यस्ता घटनाहरू जो भन्छन्, जसले जो यो अफवाह फैलाउँछ यो अन्य केही कारणले होस् या मतलब यो कुनै रिसेबी मेट्नको लागि होस् या कुन कारणले चाहिँ यस्ता अफवाह फैलाउँछन् त्यो मलाई चाहिँ थाहा भएन। यो बहुत दुर्भाग्यको कुरा हो, दुःखको कुरा हो।
यो नितान्त दुर्भाग्य एउटा चाहिँ अफवाह फैलाउने काम यो गलत नियतका साथ गरियो।
गरियो।
तपाईँहरूबाट चाहिँ स्वच्छ हुनुहुन्छ
स्वच्छ छौँ हामीहरू, स्वच्छ छौँ। हामीले चाहिँ भनेपछि कहिलेकाहीँ नेपालीहरू गर्छन् पनि, सबैजना नेपालीहरू दुधका धोएका छन् भन्ने कुराहरू छैन।
हो,
त्यहाँ कहीँ सुरतदेखि मान्छे केही न केही गरिरहेका छन्, अरू अन्य कुराहरू केही गरिरहेका छन्। हामीले सक्दो प्रयास त्यहाँका लोकल अरू नेपालीहरूलाई समस्या नहोस् भनेर सो जिम्मेदारी व्यक्तिसम्म चाहिँ पुगाउने व्यवस्था पनि हामीले गरेर गर्छौँ। यो गलत कुरा हो, निन्दनीय कुरा हो। म यसै आज यो रेडियो स्टारको माध्यमद्वारा म सम्पूर्ण नेपालीहरू यही प्रवासमा बस्ने यदि यो सुन्ने व्यक्तिहरूलाई म भन्छु, यदि तपाईँ हाम्रो
तपाईँसँग भ्रमित नहुनु होला कोही पनि यो कुरामा।
तपाईँ कसै भन्नु नहुनु होला र यो चिज गलत हो होइन। बसन्तमाथि जीमाथि लागेको आरोप सोह्रैजना यो गलत हो, 100% गलत हो। भगवान् ब्रह्मा विष्णु आएर पनि यसले भन्न सक्दैनन् होइन, यो कुरा हो। दोस्रो कुरो, नेपालीहरूले चाहिँ जो भारतमा केही अमुक नेपालीहरूले चाहिँ विकृति फैलाउने काम पनि गरिरहेका छन्। सबै नेपाली दाजुभाइहरूलाई यहाँबाट म हात जोडेर नमस्कार गर्छु। तपाईँ एक आफ्नो स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि काहीँ सानातिना चोरी गरेर नेपालमा आउनु र उहाँ बसेका जो लोकल जो जसले घरबार बनाएर बिचरा नेपालीहरू बसेका ऊ सारा पीडित हुन्छन्, उहाँका मान्छेहरूले उनीहरूलाई पक्रन्छन् र यस्ता खालका विकृतिहरू नगरिदिउँ। र हाम्रो पुराना पुर्खाहरूले यत्रो चाहिँ नेपाल एउटा चाहिँ गर्वान्वित नेपाल भनेर उहाँले चाहिँ राख्नुभएको एउटा चाहिँ बहादुर जस्तो नाम पदवी जो मिलेको व्यक्तिले यस्ता चाहिँ घिनौना कर्महरू हामी नगरौँ र तपाईँहरू नगरिदिनु होला भन्ने सम्पूर्ण त्यहाँ प्रवासमा बसेका नेपालीहरूलाई पनि मैले चाहिँ यो आग्रह गरेँ। मैले
तपाईँहरूबाट क्लियर छ, केही पनि समस्या छैन।
छैन,
जुन बाहिर भएको छ त्यो चाहिँ गलत हो।
गलत हो बिल्कुल।
जस्तो छ नि अब यो एउटा जुन नेपाली संस्कृति परिषद छ, एउटा चाहिँ धर्म संस्कृतिको जगेर्ना गर्नको लागि स्थापना गर्नुभएको छ। ओके, अर्को कुरा अब विभिन्न एउटा चाहिँ धार्मिकमा पनि राजनीतिक प्रवेश गरेका छ। अघि भन्नुभयो यो त स्वच्छ हो, कुनै यसमा चाहिँ पार्टीको गन्ध छैन भन्ने कुरा गर्नुभएको छ। अघि तपाईँले आफूले पनि भन्नुभयो अब केन्द्रको कार्यक्रमहरूमा पनि केही नेपाली कङ्ग्रेसका साथीहरूलाई चाहिँ जुन पूर्व प्रधानमन्त्री लगायतका केही पार्टीका पङ्क्तिहरू ल्याउनु भयो भन्ने कुरा आफैले गर्नुभएको छ। अर्को कुरा पनि भर्खरै टिकापुरमा पनि तपाईँहरू कार्यक्रम गर्नुभयो, टिकापुरमा कार्यक्रम गर्नुभयो, नगर प्रमुखलाई पहिला ल्याउने एउटा चाहिँ जुन प्लान गर्नुभएको थियो त्यसभन्दा पछि अहिले चाहिँ हाम्रो प्रदेश सभा सदस्य रणबहादुर रावललाई ल्याउन पुग्नुभयो। खासमा यो यता नेपाली कङ्ग्रेस निकट हो?
मेरो हृदयदेखि कोही नेपाली कङ्ग्रेस पनि निकट होइन, एमाले पनि निकट होइन, यी समान हुन्। जो व्यक्ति निकट हो, यो कुनै व्यक्तिले चाहिँ राम्रो काम गर्छ भने ऊ आफ्नो निकट हो, व्यक्ति निकट हो, पार्टी कुनै निकट होइन। अस्तिको कार्यक्रम पनि हामीले त्यहाँ गरिबहरू अलिकति जो शङ्करपुरमा अलिकति दलित बस्तीहरू अरू पिछडिएका वर्गका मान्छेहरू छन् रहेछन् त्यहाँ, उनीहरूको लागि हामीले चाहिँ गुजरातदेखि नै ब्यागहरू लिएर आएको थियौँ। यो आयोजन हाम्रो राष्ट्रिय महामन्त्री चाहिँ हर्कबहादुर स्वाजीले नै योजना गर्नुभएको हो। उहाँले चाहिँ मैले यो प्रश्न उहाँलाई राखेका थिएँ कि तपाईँले नगर प्रमुखलाई नलिएर डाक्टर रणबहादुरजीलाई उहाँ किन ल्याउनु भयो भन्दा नगर प्रमुख कहाँ म गएँ, उहाँलाई चाहिँ समय छैन भन्ने कुराहरू भयो र त्यसपछि उहाँलाई पनि उहाँलाई बोलाएको भन्ने कुराहरू उहाँले भन्नुभएको कुरा हो।
पार्टीको गन्ध छैन।
होइन होइन होइन, पार्टीको त कुनै सङ्गठनमा गन्दै छैन। हामीले प्रमुख अतिथिमा विशेष अतिथिमा हामीले चाहिँ पार्टीका जो भी त्यतिखेरका जो त्यहाँका निर्वाचित जो व्यक्तिहरू हुन्छन्, जो सांसद हुन्, एमएलए भन्छन्, एमएलए भन्छन् उतातिर, यहाँ त सांसदै भन्छन् है। अब त्यो अनि नगर प्रमुखहरू भए, अनि मन्त्रीहरू भए, त्यस्तालाई हामीले चाहिँ प्रमुख अतिथिमा राखेर हाम्रो कार्यक्रम, हामी जो समाज सेवाको हामीले कार्यक्रम जो गरिरहेका छौँ त्यो अलिकति विस्तृत रूपमा फैलियोस् भन्ने आधारले हामीले राख्ने कुरा हो।
तपाईँको कार्यक्रममा मन्त्री, नगर प्रमुख सबै चाहिँ नेपाली कङ्ग्रेसै आउँदो रहेछन्, कम्युनिस्टको आउँदैनन्।
नै सबै आउँदैन। हाम्रो नेपालमा कार्यक्रमै दुई भयो नि, दुईवटा कार्यक्रम भयो अनि सानातिना कार्यक्रमहरू धेरै थुप्रै भए। भित्रभित्र अब समाज क्षेत्रमा गएर गल्ली गल्लीमा गएर कामहरू थुप्रै भइरहेछन्। अहिले कैलाली जिल्लाकी हाम्रो चाहिँ अध्यक्ष यो गीता गोर्तोल भन्ने यहाँको अध्यक्ष छन् कैलाली जिल्लामा। अब उनीहरूले पनि पृथक पृथक भूमिकाहरू चाहिँ निभाइरहेछन्, राम्रो काम गर्ने एउटा चाहिँ सिर्जना हुँदैछ, वातावरण फैलिँदैछ। तर यो पार्टीसँगको त कुरै नगर्दा हुन्छ, हामी कुनै पार्टीको सँगको कोही सरोकारै छैन हाम्रो।
ठिक छ, तपाईँलाई हाम्रो पनि सुझाव विशुद्ध रूपमा एउटा चाहिँ संस्कृति बचाउनको लागि निमित्त स्थापना गर्नुभएको यसलाई राजनीतिक रहित बनाउनुलाई हाम्रो पनि शुभकामना छ। जस्तो अब यो नेपाली संस्कृति परिषदको जुन धर्म संस्कृति चाड तिहार पर्वहरू जुन छन्, यसको जगेर्नाका निमित्त यहाँहरूका आगामी कार्यक्रमहरू के छन्?
हामीहरूले आगामी कार्यक्रमहरूमा हामी अब अहिले चाहिँ जहाँ नेपालमा जुनले चाहिँ विद्या चाहिँ बराबर अध्ययन गर्न सकिरहेका छैनन्, कसैको चाहिँ पिताजी हुनुहुन्न होला, कसैको चाहिँ भनेपछि घरको परिस्थिति नाजुक कन्डिसनमा होला, या कसैका मातापिता नै हुन सक्छन्, यस्ता बच्चाहरूलाई हामीले चाहिँ बनारसमा, जयपुरको कोटामा होस् या गुजरातमै होस्, जुनसुकै क्षेत्रमा उहाँहरूले पढ्न चाहनुहुने व्यक्तिहरूले उहाँले नेपाली संस्कृति परिषदलाई सम्पर्क गरून् र उहाँहरूले हामीले चाहिँ फ्रीमा पढाउने पनि हामीले चाहिँ काम गरेका छौँ। र यहाँ जुन क्षेत्रमा, जुन पहाडी क्षेत्रमा एकल महिलाहरूको लागि अब चाहिँ साडीहरू चाहिँ उताबाट गुजरातदेखि नै लिएर उहाँहरूको लागि चाहिँ वस्त्र, अब बुढाहरू हुन्छन्, अब बिचरा परेशानीमा भएको अवस्थामा उनीहरूलाई चाहिँ वस्त्र पनि वितरण गर्ने नेपाली संस्कृति परिषदले काम गर्छ। र यस्ता चाहिँ भानुभक्त जयन्ती आयो, भानुभक्त जयन्ती भनेको उहाँ हाम्रो नेपालको एउटा चाहिँ नाक हुनुहुन्छ, आदि कवि भनेपछि उहाँ एउटा चाहिँ वाल्मीकि सरह हामीले मान्दछौँ, ऋषि वाल्मीकि जस्तै हामीले चाहिँ आदि नेपालको लागि भानुभक्त हामीले मानेका छौँ। उहाँले ज्ञानको दृष्टि रामायणद्वारा र अन्य काफी ग्रन्थहरू उहाँले लेख्नुभयो होइन। त्यही हिसाबले हामी त्यो दिनमा विद्याको लागि हामी विद्यार्थीहरूको लागि जो उत्कृष्ट व्यक्तिहरू जो पढेर चाहिँ राम्रो उनीहरूलाई चाहिँ अझ प्रोत्साहन मिलोस्, उनीहरू अगाडि बढुन् भन्नको सन्दर्भमा हामीहरूले चाहिँ नोटबुकहरू, पेनहरू, ब्यागहरू, स्कुल ब्यागहरू हामीले दिएर उनीहरूलाई चाहिँ मेडलहरू दिएर उनीहरूलाई सम्मान गरेर प्रोत्साहित गरेर अझ राम्रो नम्बर लिएर अझ राम्रो काम गर्ने र देशहितका गीतहरू बजाएर देशको लागि मर्ने मिट्ने जस्ता गीतहरू बजाएर धर्म बचाउनेका गीतहरू बजाएर हामीले यो कार्यक्रम गर्छौँ। त्यस्तै प्रकारले हामीले समय समयमा जहाँ जहाँ जुन जुन आवश्यकता पर्छ त्यो हामीले चाहिँ नेपाली संस्कृति परिषदले काम गर्दै आएको छ र अझ एकदम जोरसोरसँग अगाडि हामीले बढ्ने हामीले सङ्कल्प लिएका छौँ।
हामी अन्तमा छौँ, अन्ततिर आइसकेका छौँ। कार्यक्रममा लगभग लगभग संस्कृतिका कुराहरू जुन छन्, विशेष गरी एउटा चाहिँ धर्म संस्कृति, यो हिन्दू सनातन जगेर्नाका निमित्त यहाँहरूले अभियान सञ्चालन गर्नुभएको छ, निकै राम्रो छ। मैले अन्तमा भने एउटा चाहिँ अहिले धर्मको लडाइँ भइरहेको छ यतातिर तपाईँको क्रिस्चियनहरू छन्, यता तपाईँको हिन्दू, विशेष गरी हिन्दू र क्रिस्चियनको लडाइँ छ।
हजुर,
यसै पनि अहिले चाहिँ राष्ट्र भनेको धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। एकातिर एउटा नारा उठिरहेको छ हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर, एकातिर ठिकै छ धर्मनिरपेक्ष राष्ट्र नै ठिकै छ भन्ने पनि छ। तर यस बिचमा पनि केही हिन्दू धर्म मान्ने होला अर्को धर्मतिर लिप्त भइरहेको अवस्था छ। यसलाई रोक्नको लागि हिन्दू साँच्चीकै यो देशमा हिन्दू छन् भन्ने एउटा चाहिँ पछिसम्म यदि सबैले मुखमा झुन्डिउन् भन्नको लागि यो सनातन बचाउनका निमित्त यहाँहरूका सामान्य थोरै कार्यक्रम के छन्?
कार्यक्रम यसो छ, हाम्रो सोच कस्तो छ, धर्मनिरपेक्ष राष्ट्र हुनमा हामीलाई समस्या होइन, तर भोलिको समस्यालाई हेरेर आजभन्दा 100 वर्ष 200 वर्षपछि जतिखेर त्यो अब अहिले भारतमा कस्तो कन्डिसन छ, विशाल त्यत्रो देश हो, हर विश्वको एउटा चाहिँ महासत्ता जस्तो देश भारत जस्तोमा पनि आज हिन्दू मुस्लिमको कति लडाइँ भइरहेछ, गल्ली गल्लीमा लडाइँ भइरहेछ, पुरा अपसेट छ भारत। त्यसैको कारणले गर्दा कति लडाइँ भइरहेछ र आज क्रिस्चियन बढ्दैछ। अनि अब यहाँ पनि एउटा पहिला के थियो, विशुद्ध हिन्दू राष्ट्र नेपाल हो, सबैलाई थाहा छ, मैले भन्नुभन्दा पनि विशुद्ध हिन्दू राष्ट्र नेपाल थियो।
हजुर,
नेपाल आदि युगौँदेखि हिन्दू राष्ट्र हो, देवभूमि हो, देवताको भूमि भएको नेपाल हो। र अहिले कारणवश अब कसले कसरी बनाए, के बनाए, किन हिन्दू राष्ट्र चाहिँ लाई हटाएर धर्मनिरपेक्ष राष्ट्रहरू बनाए, अब त्यो कति कति के के कारणहरू परे ऊ छुट्टै छ। तर यो दुर्भाग्यको कुरा हो। यो संस्कृति परिषदले यसरी हेर्छ, यो दुर्भाग्यको कुरा हो। भोलि बिहान चाहिँ एक आपसमा झगडा गराउने एउटा चाहिँ द्वन्द्व एउटा चाहिँ भोलिको 200-500 वर्षपछि हाम्रो चाहिँ पछाडि जो हुनेवाला चाहिँ युवाहरूको लागि, हाम्रो पिँढीको लागि हामीले चाहिँ काँडा बोक्दैछौँ। यो भनेको काँडा हो। धर्मनिरपेक्ष राष्ट्र हुनु भनेको काँडा जस्तो हो र यसलाई चाहिँ हुनु हुँदैन र एउटा चाहिँ विशुद्ध एउटा चाहिँ हिन्दू राष्ट्र हो। अहिलेसम्म जो बरु भए भइहाल्यो, बाँकी अगाडि यस्तो खालको चाहिँ नहोस् र हिन्दू राष्ट्र चाहिँ कायम होस् भन्ने त्यसमा नेपाली संस्कृति परिषद पनि लागि परेको छ।
मैले नेपाली संस्कृति परिषदबाट एउटा आग्रह गरेँ। अहिले सुदूरपश्चिम भनेको विशेष गरी राज्यको नजरबाट पनि धेरै टाढा परेका ठाउँ, अझ त्यही माथि पनि यो ठाउँमा विभिन्न कुरीति कुसंस्कारले घेरेको ठाउँ, त्यो पनि हिन्दू सनातनभित्र रहेका, जस्तो अहिले छाउपडी प्रथा, एउटा छाउपडी प्रथाले पनि यो ठाउँमा जरा गरेको छ, एउटा जातीय छुवाछुत एकदमै लिप्त रूपमा यसलाई चाहिँ व्याप्त रूपमा यो छ।
हजुर हजुर हजुर
यसलाई न्यूनीकरण गर्नको लागि र यो खासमा अहिले सरकारले पनि पहल चालेको कुरा तपाईँबाट भन्दै आउँदै पनि अझै राम्रो होला। अहिले छाउपडी प्रथा छ नि, यसको खासमा मान्नुपर्छ या मान्नु पर्दैन?
हजुर।
तपाईँ त एउटा राम्रो ज्योतिषी पनि हुनुहुन्छ, हिन्दू धर्मलाई एउटा चाहिँ बचाउनको निमित्त हिँडिराख्नु भएको छ, यसले गर्दाखेरि पनि हिन्दू धर्मलाई छोड्ने परम्परा चलिरहेको छ। छाउपडी मान्ने या नमान्ने, यसमा धारणा के छ तपाईँको?
अब यसमा चाहिँ हाम्रो चाहिँ संस्कृतमा रजवती भन्छ, यो रजवती चोला हो।
हजुर,
रजवती चोलामा अलिकति त्यसको सम्मान त गर्नै पर्छ हैन। रजवती भएको अवस्थामा मन्दिरमा जानु हुँदैन, यो बात पक्का हो, किन अशुद्ध हुन्छ शरीरमा। अनि त्यसपछि पूजा गर्नु भएन घरमा, भोजन सकेसम्म बनाउनु भएन, अनि पानीमा लाग्नु भएन घरमा पिने हैन। तर अहिले चाहिँ एकदम यसलाई चाहिँ भनेपछि डिपमा हालेर तल नै एकदम त्यसमा डिपमा गएर घरमै आउन नमिल्ने, त्यसपछि बाहिर चाहिँ गोठमा बस्नुपर्ने, खलामा सुत्नुपर्ने, या कसैको शरीरमा टच नै नमिल्ने, छुनै नहुने भन्ने जो कुरा छ यो कुरीति हो। यसलाई यो कुरीति हो, यहाँसम्म जानुपर्ने कुनै आवश्यकता छैन। शास्त्रले के भन्छ त्यसको मान्यता गर, सम्मान गर। जो ऊ रजवती भयो त उसलाई 5 दिन, पुरुषको लागि चाहिँ श्रीमानको लागि 4 दिन, 4 दिन उसले चाहिँ वर्जित होस् र उसले चाहिँ पिने पानी, मन्दिर र पूजापाठको कोठाहरूमा प्रवेश नगरून्। बाँकी भित्र चाहिँ अब आफ्नो घरमा एक साइडमा मजासँग आफ्नो खाट लगाएर खाटमा सुत्न पाउनु पर्यो, घरमा जान पाउनु पर्यो। अतिमित कोही अब चाहिँ सुन्नु कोही अब हुनसक्छ सो इच्छाले कसैले रजवती महिलालाई नछुने भन्ने कुराहरू हुन्छ। कोही विशिष्ट तिमी त बुढो पुरानो मान्छे अथवा कोही धर्मप्रतिमा धेरै आस्था राख्ने ऊ नछुन्, लेकिन बाँकी अरूले चाहिँ छुँदाखेरि पनि केही पनि फरक परेन।
एकदमै।
त्यसलाई मिडियममा राख्नु पर्यो। त्यो मान्नै हुँदैन भन्ने कुराहरू पनि यो चाहिँ गलत हो। एकदमै मान्नुपर्छ, त्यो भित्र आउनै दिनु हुँदैन त्यसलाई चाहिँ पनि त्यो त एकदमै चमार भन्दा पनि त्यसले केही त्यो एकदम त्यो छुनै नहुने भन्ने कुरा पनि गलत हो। त्यसलाई मिडियमलाई मिलाएर काम गर्न जाँदा त्यो राम्रो होला भन्ने मैले त्यो सोचिरहेको छु र शास्त्रले पनि त्यही भन्छ।
यहाँ अन्तमा छ, हामी अन्तमा दुई तिनचोटि भनिसक्यौँ है लगभग अब यति बेला हाम्रो एफएम रेडस्टार 95.3 मेगाहर्जको युटुब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी अनलाइनमा www.fmredstar.com.np र 95.3 मेगाहर्जबाट सुदूर तथा मध्यपश्चिमका अधिकांश भूभागबाट यति बेला अडियो मार्फत र भिडियो मार्फत हेरिराख्नु भएको छ। अन्तमा यहाँले दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्नुहुन्छ?
महानुभावहरूलाई म भन्छु कि भाइ कुनीतितिर नजाउँ, सुनीतितिर जाउँ, देशलाई जगाउँ, धर्मलाई जगाउँ। धर्म रहेन, देश रहेन भने हामी रहने, हामी हमेसा सोध्छौँ हाम्रा बच्चाहरू के गर्ला, घर कसरी बनाला, जमिन महँगो भइसक्यो पछाडि कसरी खरिद्ला, यो गर्ला ऊ गर्ला भन्ने थुप्रै कुराहरू सोध्छौँ भने हामी देशको बारेमा सोध्दैनौँ। अब देश भयो भने हामीले घर बनाउने हो। त्यस हिसाबले स्वच्छता हिसाबले, इमान्दारिताको हिसाबले हाम्रो यस क्षेत्रका अब सम्पूर्ण नेपाल अधिराज्यभरिका नेताहरूले इमान्दारितापूर्वक काम गरून्, पैसाको लालचमा नजाउन् होइन। पैसा भन्ने काम गरेर इमान्दारीसँग काम गर्यो भने पैसा आइरहन्छ। यस्ता यस्ता दृष्टान्तहरू नेपालभित्र पनि छन् जो इमान्दार व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। कोही चिज कोही कोही यस्ता मान्छेहरू छन् जो बेमान छन्, जसको कारणले गर्दा नाम पनि खराब हुन्छ। धर्मको जगना गरौँ, देश बचाउँ, हिन्दुत्व बचाउँ र विदेशमा बसेका आज चाहिँ अहमदाबाद जस्ता, गुजरात जस्ता चाहिँ त्यहाँ क्षेत्रमा धेरै फ्याक्ट्री लगाएर ठुला ठुला मान्छे यहाँदेखि सामान्य रूपमा गएर उहाँ ठुला ठुला फ्याक्ट्री बनाएर बसेका पनि छन्। उनीहरूले चाहिँ नेपालमा आएर आफ्नो देशमा एउटा चाहिँ भनेपछि कल कारखानाहरू लगाएर नेपालमा भएका युवकहरूलाई खाडी मुलुकमा जान बचाएर यहाँ एउटा चाहिँ रोजगारी दिन पनि चाहिरहेका छन्। यसको चाहिँ सरकारले चाहिँ पहल गरोस्, यसको चाहिँ केही व्यवस्था गरोस् लागि यहाँ कोही कल कारखानाहरू लागे, केही फ्याक्ट्रीहरू म्यानुफ्याक्चरिङका लाइनहरू यहाँ भयो भने विदेशमा बसेका युवाहरूले यहीँ रोजगारी पाउन्, विदेश जो बुद्धिजीवीहरू मान्छे बाहिर नजान पाउन्, बुद्धिजीवीहरू हाम्रो नेपालमा रहून् र नेपालको चाहिँ विकास होस्, उन्नति होस्, कूटनीति पहल होस्, सरकारले कूटनीतिद्वारा आफ्नो नेपालको चाहिँ इतिहासलाई बचाउन नेपाल सरकार सफल रहोस् भन्ने कुराहरू मैले चाहिँ यही चिजहरूलाई मैले अगाडि बढाउँछु।
यहाँले हामीलाई व्यस्त बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।
जय श्री राम।
उहाँ हुनुहुन्थ्यो नेपाली संस्कृति परिषद गुजरात राज्यका अध्यक्ष ज्योतिष पण्डित हरिकृष्ण उपाध्याय। उहाँसँग कुराकानी भयो। जब यो देशको सनातन र विभिन्न संस्कृति अहिले नेपालमा पनि धेरै खालका हाम्रा परम्परागत संस्कृतिहरू लोप हुने अवस्थामा छन्, त्यसको जगेर्नाका निमित्त उहाँहरूले जुन आवाज उठाउनु भएको छ यसमा हैमा हैसे हामी सबैले गर्नुपर्छ। हाम्रो संस्कृति हो, जगेर्नाका निमित्त एउटा पण्डित एउटा परिषद मात्र होइन, सिङ्गो देश नै लाग्नुपर्छ, हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ, यो हाम्रो पनि मान्यता हुनुपर्छ भन्दै हाम्रो युट्युब च्यानल रेडस्टार टिभी, परिवर्तनको संवाहक रेडस्टार टिभी, तपाईँले हाम्रा विभिन्न प्रस्तुत गरिएका हामीले पस्केका विभिन्न सामग्रीलाई यस्तै गरी माया गर्दै लाइक सेयर कमेन्ट अनिवार्य गर्नुहोला र हाम्रो एफएम रेडस्टार 95.3 मेगाहर्जको तपाईँले लाइक पेज पनि लाइक गरेर हाम्रा विभिन्न कार्यक्रमहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। आजको यो रेडस्टार विशेषबाट विभिन्न यो गतिविधि सहित आजको रेडस्टार विशेषबाट म सञ्चालक मङ्गल बास्कोटी बिदा हुन्छु। हस्त नमस्कार।